सबैलाई न्यानो स्वागत जनाउँदै है, हामी अब यो आजको गेट मिटिङ, पहिलो चरणको गेट मिटिङमा हामी यो नाराद्वारा चाहिँ हामी यो स्टार्ट गर्नेछौँ र तपाईँले सबैले साथ दिनुहोस् होला है। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा श्रमिक सङ्गठन जिन्दाबाद, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा श्रमिक सङ्गठन जिन्दाबाद। 20 प्रतिशतले हामीले बोनस पाउनै पर्छ, 20 प्रतिशतले बोनस हामीले पाउनै पर्छ। श्रमिक सङ्गठन जिन्दाबाद, श्रमिक सङ्गठन जिन्दाबाद। 20 प्रतिशतले हामीले बोनस पाउनै पर्छ। र तपाईहरुलाई यो बोनस हामीलाई चाहिँदैन। श्रमिक सङ्गठन जिन्दाबाद। र हामी समक्ष हाम्रो आदरणीय दाई लेबोङ बदामताम समष्टि सभासद एवं कार्यकारिणी सभासद हामी समक्ष आइसक्नु भएको छ र यो तमाम विषयमा जति पनि यो बोनसको जानकारी विषयमा उहाँले दुई चार शब्द राखिदिनेछ है। र तपाईहरुलाई उहाँले दुई चार शब्द राखेर यो विस्तृत रूपमा जानकारी दिनको निम्ति हाम्रो योगेन्द्र प्रधानज्यूलाई अगाडि आइदिनु म विनम्र निवेदन टक्राउँदछु।
दुःख लाग्दो कुरो पनि हो है। आज हाम्रो दिदीबहिनी दाजुभाइहरूले यस चिया बगानको लागि 1800को शताब्दीदेखि लिएर अहिलेसम्म 21औँ शताब्दीसम्म पनि यही चियाको बुट्टामा हामी छौँ र पनि यसको लागि एउटा बोनस भन्ने कुरो चाहिँ एउटा खुसियाली खुसी भएर मालिकहरूले दिने गर्छ। तर आज यही बोनसको लागि चाहिँ आज दसैँको मुखको अगाडि एक महिना 15 दिनको अगाडि हामीले यसरी गेट मिटिङ गर्नुपर्ने एउटा हाम्रो यो दुर्भाग्य पनि हो। अनि आज मैले सम्बोधन नगरी तपाईँहरूलाई बोलेको कारण चाहिँ के हो भनेपछि हेर्नुहोस्, आज तपाईँहरूलाई खालि दुःख होइन, सम्पूर्ण पहाडको चिया बगान 87वटा टी गार्डनको श्रमिकको हितको लागि एउटा आवाज बनेर हामी निस्किनुपर्छ। अनि जुन प्रकारको अवहेलना गरिरहेको छ मालिक पक्षले, जुन चाहिँ हामीमाथि शोषण गरिरहेको छ मालिक पक्षले, यसको विरुद्ध हामी एउटा गेट मिटिङ गरेको हो। हामी कुनै भेडा बाख्रा होइनौँ, चाहिँदाखेरि काम लाउने, नचाहिँदा बेच्ने, हामीलाई के अरे खानु पर्दाखेरि काटेर खाने त्यो प्रकारको हामी पशु प्राणी होइनौँ। हामी विवेकशील प्राणी हो, हाम्रोमा सोच्ने क्षमता छ, हामीले काम गर्नेछौँ अनि हामीले शोषण सहँदैनौँ। हिजोको दिनको लाटो कमाउने जनता होइनौँ हामी। आज हामी 21औँ शताब्दीमा आज प्रत्येक घरमा दिदीबहिनी आमा बाबा नानीहरूको एउटा हातमा एन्ड्रोइड फोन छ। अनि त्यसै कारणले धेरैवटा यस सोसल मिडियाबाट पनि हामी देख्न पाउँछौँ। तर अहिलेसम्म 18औँ शताब्दीदेखि लिएर 21औँ शताब्दीसम्म पाउँदाखेरि हामीले बोनसको लागि यसरी गेट मिटिङ गर्नुपर्ने यो हाम्रो एकदम दुर्भाग्य हो। अनि हामीले मालिक पक्षलाई कडाभन्दा कडा विरोध गरेको हुनुपर्छ कि हामी उहाँको गुलामी होइनौँ। हामी 1947मा हामी स्वतन्त्र भएकै भारत देश हो र पनि अहिलेसम्म पनि चिया बगानको श्रमिकहरूलाई बन्दी जस्तो बनाएर एउटा शोषण गरेर राखिरहेको छ। यो मालिक पक्षले एकदमै बुझ्नुपर्ने अवस्था हो। अनि जुन चाहिँ मालिकहरूले उनीहरूले मुनाफाको लागि हामीलाई प्रयोग गर्छ, तर त्यो मुनाफा कमाएर उहाँहरूले एउटा दसैँको एउटा खुसियालीमा एउटा बोनस दिँदा पनि यो कतिवटा होटेलतिर काम गरेर टिप्स दिन्छ, त्यस्तै प्रकारले यो टिप्स हो उहाँहरूले दिने हामीलाई। अनि आफ्नै खुसियालीको दिनमा चाडमा पनि माग्नुको लागि 20% बोनस दियो भन्दै नारा जुलुस लाउनु यो एकदमै दुर्भाग्य हो। म एउटा जीटीएको कार्यकारिणी सभासद पनि हो, यो क्षेत्रको सभासद पनि हो। म सम्पूर्ण 87वटा टी गार्डनको मालिकलाई, मालिक पक्षलाई यो भन्न चाहन्छु कि तपाईँहरूले यसरी अन्याय नगर्नुहोस्। एक दिन श्रमिक बाँचेछ भने भोलिको दिनमा श्रमिकले अन्यथा केही न केही गर्नु सक्छ। अनि हामीलाई 8, 9, 19 होइन, हामीलाई 20% बोनस हामीलाई पक्का दिएको हुनुपर्छ। 20 तारिकभन्दा अगाडि फाइनल दिएको हुनुपर्छ तपाईँहरूले। जबसम्म यो हामीले 8.33 भन्दैछ या 19% कति पर्सेन्ट भन्दैछ, हामी 20%देखि 1 इन्ची पनि हामी श्रमिक वर्ग हटिनु हुँदैन। अनि जतिजना नेतृत्वहरू छ अपोजिसन पार्टीको, चाहे जो पनि होस्, चाहे सभासद होस्, चाहे पञ्चायतको मेम्बर होस्, कुनै पनि पार्टीको लिडरहरू होस्, योपालि सबैजनालाई म निवेदन गर्न चाहन्छु कि श्रमिकको लागि बोल्दै हुनुपर्छ, कुनै राजनीतिको लागि बोलेको हुनु हुँदैन। अनि आज म पनि एउटा श्रमिकको छोरा भएको कारणले गर्दामा आज श्रमिकको हितमा बोलेको छु।
म आज यहाँनिर कुनै लिडरको रूपमा आएको छुइनँ। अनि त्यसै कारणले गर्दामा आज सम्पूर्ण श्रमिकको 87वटा टी गार्डन यस पहाड क्षेत्रमा, पहाड र तराई क्षेत्रमा छ। 87वटा टी गार्डनभित्र प्रत्येक मालिकले हामीलाई 20% बोनस दिएको हुनुपर्छ। अनि हामी अन्याय अत्याचार हामी सहँदैनौँ। म अनुरोध गर्न चाहन्छु, उहाँहरू पनि श्रमिक हो, उहाँ पनि मालिकको अन्डरमा काम गर्नुहुन्छ। अनि उहाँले पनि यो जतिवटा बनिएको चियापत्ती छ त्यो डिस्प्याच नगरिदिने। अनि यहाँ फ्याक्ट्रीमा जतिजना स्टाफ हुनुहुन्छ, के अरे हाम्रो भित्र के अरे चेउरा पार्टीहरू हुनुहुन्छ, उहाँहरूले पनि याद गरिदिने, श्रमिक दाजुभाइ दिदीबहिनी पनि याद गरिदिने। जबसम्म हामीलाई 20% बोनसको फाइनल हुँदैन तबसम्म चियापत्ती लानु दिनु हुँदैन यहाँबाट। अनि त्यही कारणले गर्दामा तपाईँले आफ्नो काम निरन्तर प्रकारले गरिदिनुहोस्। तपाईँले चिया पत्ती टिप्ने छ भने पत्ती टिपिदिनुहोस्, जे जे काम लाग्छ गरिदिनुहोस्, तर यहाँबाट डिस्प्याच चाहिँ हुनु हुँदैन। त्यही कारणले 20% बोनस चाहिँ हामीलाई 20 तारिकभन्दा अघि गरेको हुनुपर्छ कि हामीलाई टिकाको अघिल्लो दिन, टिका फुलपातीको अघिल्लो दिन त्यो बोनस दिएर हुँदैन। हामीलाई पहिल्यै बोनस दिएको हुनुपर्छ। यो हाम्रो चाड हो, यो चाडमा हामीलाई माग्ने थाङ्ने जस्तो नबनाओस् मालिकहरूले। अनि यति भन्दै आज जतिजना पनि उपस्थित हुनुभएको छ सम्पूर्ण हाम्रो श्रमिक आमा बाबा, दाजुभाइ दिदीबहिनीहरूलाई, अनि यहाँ पञ्चायत मेम्बरहरू उपस्थित हुनुभएको छ, समिति उपस्थित हुनुभएको छ, अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको कार्यकर्ता नारी शक्तिहरू उपस्थित हुनुभएको छ, अनि Hill Terai Plantation Worker Union trade युनियनका दाजुभाइहरू सबै उपस्थित हुनुभएको छ। अनि हामीले जे पनि काम गर्दाखेरि आन्दोलन गरिन्छ, एउटा डिस्ट्रक्टिभ भत्काउनेपट्टि होइन, हामीले आन्दोलन गरिन्छ आफ्नो हितको लागि, अनि एकदम आफ्नो अनुशासनबद्ध भएर गर्नुपर्छ। यो हाम्रो एउटा आन्दोलनै हो। अनि यो प्रकारले हामीले राम्रो प्रकारले, अनि यो जबसम्म हामीले टुङ्गिन तबसम्म डेली धारावाहिक रूपमा हामीले गेट मिटिङ गरेको हुनुपर्छ। आज म यहाँ छु, भोलि हामी गिङमा पनि जानेछौँ, गिङमा जान्छौँ। अनि यहाँ पनि तपाईँहरूले गर्नु छ भने तपाईँहरू भेला भएर यहाँ पनि तपाईँले गेट मिटिङ गरिदिनुहोस्। किनभनेपछि यो हामी सबैको लागि, तपाईँहरूको लागि होइन, हामी सबै कमानवासी 87वटा टी गार्डनको लागि हो। अनि जुन प्रकार हाम्रो हिल तराई प्लान्टेसन वर्कर युनियनका अध्यक्ष महोदय श्रीमान जेबी तामाङज्यू, उहाँ पनि प्रत्येक गार्डनमा घुम्नुहुँदैछ। अनि उहाँहरूलाई पनि एउटा होत्साह होस्, मनोबल बढोस् भनेर हामीले यसरी गेट मिटिङ गर्नुपर्छ। अनि जुन प्रकारले हाम्रो एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष श्रीमान अनित थापाज्यूले एउटा जुन चाहिँ एउटा सरकारसँग पनि उहाँहरूले बातचित गर्नुभएको छ, भइरहेको छ यो बोनसको लागि। अनि त्यस्तै प्रकारले उहाँहरूको लागि एउटा टेवा पुरोस् भनेर हामीले गेट मिटिङ गर्नुपर्छ। अनि आउँदो दिनको लागि हामीले यसरी कहिले पनि गेट मिटिङ गर्नु नपरोस् भन्नु तपाईँहरू समक्षमा चाहन्छु। अनि जतिजना उपस्थित हुनुभएको छ सबैलाई आज यस गेट मिटिङमा उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आफ्नो काम आफ्नो डिसिप्लिनपूर्वकले गरिदिनुहोस्। भोलिको दिनमा बोनस भएको छैन भने तपाईँहरूको काम चाहिँ केयरलेस नगरिदिनुहोस्, आफ्नो काम चाहिँ आफ्नो कार्य रूपमा राम्रोसँगले गरिदिनुहोस् भन्दै मेरो दुई शब्द यही समाप्त गर्दैछु। धन्यवाद। अनि आजको यस गेट मिटिङ पनि यही बर्खास्त भएको घोषणा गर्दैछु। धन्यवाद।
गेट खोलिदिनु नि।